Hello everyone, welcome back to the channel. आज फेरि तपाईहरुलाई नयाँ भ्लगमा स्वागत गर्दछु। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने विश्वासका साथ आज नयाँ भ्लग फेरि तपाईहरु समक्ष लिएर आएको छु। आजको भ्लग चाहिँ यो धुलाबारीतर्फको हुँदैछ। धुलाबारीमा तपाईहरुलाई म देखाउने छु आजको चेन्जेसहरू, धुलाबारीमा के कस्तो भइरहेछ, यी सम्पूर्ण जानकारीहरू आजको भ्लगमा तपाईहरुले पाउन सक्नुहुनेछ। धुलाबारीको भ्लगहरू मैले धेरै अगाडि पनि बनाइसकेको छु, तर पनि धेरै वर्ष पछाडि चाहिँ फेरि म धुलाबारी आएर चाहिँ धुलाबारीको मार्केटहरू सम्पूर्ण चिजहरू चाहिँ देखाउनको लागि म गइरहेको छु। कतिको चेन्जेसहरू भएछ, अहिलेको अवस्थामा धुलाबारी कस्तो छ होइन, त्यो सम्पूर्ण जानकारीहरू म यो भ्लगमा दिनेछु। अहिले देख्न सक्नुहुन्छ यो एसियन हाइवे बनाउने तर्खरमा छ। यहाँ देख्न सक्नुहुन्छ कलपटहरू भत्काएर यसरी एकदमै धमाधम कलपटहरू बनाएको अवस्थाहरू छ, यी देख्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू, अहिले बाटोहरू बनाएको कारणले गर्दाखेरि अलिकति हिँड्नुमा एकदमै गाह्रो भइरहेको पनि छ। बाइकमा चाहिँ एकदमै धुलो खाइन्छ नि त। ल यो इँटा भट्टा है साथीहरू, इँटा भट्टा एकदमै धुलो छ क्या, धुलो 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 धुलो। ए हेर्नुहोस् न, बाटै पुरै धुलामे भएर नै मौसम पनि एकदमै धुलोले गर्दाखेरि एकदमै फगी स्टाइलको मौसमहरू छ क्या, एकदमै नराम्रो मौसम। हेर्नु नि, वेदरहरू पनि सफा छैन, देख्न सक्नुहुन्छ। डाइभर्जनहरू धेरै छ है, एकदमै ख्याल गरेर हिँड्नु होला। यो अहिले एसियन हाइवे बन्दै गरेको कारणले गर्दाखेरि डाइभर्जनहरू धेरै भेट्नुहुन्छ है तपाईँले। यो तपाईँ कहाँसम्म भने काँकरभिट्टादेखि लौकीसम्म चाहिँ एकदमै भेट्नुहुन्छ है तपाईँले। लौकीसम्मको यो बाटोहरू बन्नु तयार भइरहेछ। यो एसियन हाइवे त्यहाँसम्म छ र कहिले बन्छ हेरौँ, 3 वर्षको इस्टिमेट छ। ल यो देख्न सक्नुहुन्छ है, यो चाहिँ 5 स्टार होटल, यो धुलाबारीमा रहेको छ भनौँ न। यो धुलाबारी पुल वारिपट्टि हो। यो Magic Crown, 5 star hotel Magic Crown. यहाँ चाहिँ तपाईँको क्यासिनो पनि छ होइन, पैसा हुनेहरू आएर चाहिँ यहाँ क्यासिनोमा उडाउँदा पनि हुन्छ, सक्नुहुन्छ तपाईँले यहाँ ग्याम्बलिङ गर्नु। ल निन्दा पुल क्रस गर्ने बित्तिकै हामी धुलाबारीमा प्रवेश गर्नेछौँ र आज धुलाबारीको सुन्दर दृश्य म तपाईँहरूलाई देखाउनेछु। धुलाबारीको चेन्जेसहरू, धुलाबारीमा के चेन्जेसहरू भइरहेको छ, यी इत्यादि कुरोहरू चाहिँ आजको भ्लगमा तपाईँले पाउन सक्नुहुनेछ। यो पुलहरू चाहिँ मुनि सबै जगहरू फाउन्डेसनहरू उठाइसकेको अवस्था पनि छ। अब यहाँ पुल बनाउनु मात्र बाँकी हो। एसियन हाइवेले गर्दाखेरि कामहरू चाहिँ एकदमै धमाधमै गरिरहेछ जताततै। ल हेर्नुहोस्, यत्रो यत्रो फराकिलो बाटोहरू बनाइरहेछ। ल धुलाबारी है, हामी हेरौँ है धुलाबारी। ल हेर्नुहोस् है साथीहरू, धुलाबारीको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। अब मेन चोकदेखि भित्र हामी मार्केट पस्छौँ है धुलाबारी। पहिला मार्केट हेर्नेछौँ, मार्केटमा कोही कस्तो चेन्जेसहरू आएछ है। यहाँ हेर्नुहोस् है, यो ठुलो मार्केट प्यालेस बनाएछ यार। यो के हो, पूजा कम्प्लेक्स रहेछ क्या। यो कम्प्लेक्स ठुलो रहेछ है, पूजा कम्प्लेक्स रहेछ यो धुलाबारीको। यो अहिले ठुलो मार्केट। यताबाट हामी घुमौँ है साथीहरू। ल welcome to Dhulabari साथीहरू। धुलाबारी ल हेर्नुहोस् है, धुलाबारीमा अहिले यसरी बाटोहरू बनाइराखेको रहेछ है। यहाँ देख्न सक्नुहुन्छ धुलाबारीको अवस्था यस्तो छ है साथीहरू। बाटो बनाउनु राखिराखेको रहेछ क्या, मलाई त्यस्तै लाग्यो। यहाँ हेर्नुहोस् है, यता र यता बाटो यस्तो अवस्थामा छ। यो कहिले बन्ने हो थाहा छैन त्यो चाहिँ। ल यस्तो अवस्था रहेछ है मार्केट। हेर्नुहोस् ल, धुलाबारी मार्केट एकदमै पुरानो मार्केट हो यो, तपाईँले देख्न सक्नुहुन्छ। यो जमानामा चाहिँ यो मार्केट एकदमै अत्याधिक मात्रामा चलेको मार्केट हो, तर अहिले चाहिँ एकदमै खस्किएको अवस्था पनि छ, देख्न सक्नुहुन्छ। मार्केटमा त्यस्तो खासै चलपल चलपल छैन साथीहरू। ल हेर्नुहोस्, यस्तो अवस्था छ। मेन मार्केट हो है यो चाहिँ मेन मार्केट हो। तपाईँ उत्तरतर्फको मार्केट चाहिँ मेन मार्केट हो, उता दक्षिण साइडभन्दा। दक्षिण साइडमा त्यस्तो खासै मार्केटहरू छैन। मैले तपाईँलाई त्यही भएर यो मेन मार्केट चाहिँ घुमाइरहेको छु है साथीहरू। ल हेर्नुहोस्, रेकर्ड त गरिरहेको छु तर रेकर्ड कहिलेकाहीँ हुँदैन क्या। रेकर्ड भइरहेको छ कि छैन होला, रेकर्ड त भइरहेको रहेछ साथीहरू, तर मेमोरी कार्ड पो सकिन आँटेको रहेछ त हौ साथीहरू। ल है, धुलाबारीको मेन मार्केट यही हो है साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् कतिको मार्केट चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, जे पाउँछ है यहाँ चाहिँ तपाईँको, जे पाउँछ, जस्तो सुकै सामान पनि पाउँछ तपाईँले यहाँ खोज्नुभयो भने। ल हेर्नुहोस्, धुलाबारी मार्केट बिग मार्केट हो यो तपाईँको पूर्वको चाहिँ। पहिला चाहिँ थियो तर अहिले चाहिँ सुकेर गएको छ क्या, मान्छे छैन यहाँ। तपाईँको पहिला कहाँ यसरी हिँड्नु सकिन्थ्यो, ए हिँड्नै सकिन्थ्यो, यस्तो जाम हुन्थ्यो, गाडी यता यता पार्किङ। इन्डियाबाट बढी मात्रामा सपिङ गर्न आउँथ्यो क्या यहाँ, दार्जिलिङ, सिक्किम, कालिम्पोङबाट आउँथ्यो क्या यहाँ। अनि होलसेल मार्केटहरूको सामानहरू लान्थ्यो क्या यहाँ चाहिँ, मेन होलसेलर हो क्या यो चाहिँ। र अहिले चाहिँ चाइनिज सामानहरू इन्डियामै डाइरेक्ट एक्सपोर्ट भएको कारणले गर्दाखेरि धुलाबारी चाहिँ एकदमै सुकेको अवस्था छ क्या, एकदमै सुकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है मार्केट अब तपाईँको मेन त्यही तल मात्र हो होइन, यहाँ माथि चाहिँ त्यस्तो मार्केटहरू खासै छैन, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ है धुलाबारी मार्केट साथीहरू। कतिको चेन्जेस भएछ धुलाबारीलाई धेरै वर्ष छोडेर बाहिरतिर हुनुहुन्छ भने हेर्नु होला है, कतिको चेन्जेसहरू तपाईँले पाउनुभयो यो भिडियोमा। ल हेर्नुहोस्, धुलाबारी यस्तो छ। ल यता पनि पुरै घरहरू भेटेकोहरू चाहिँ भत्काउँदै रहेछ है, नालाहरू पुरै घरहरू अलिअलि भेटेकोहरू सब भत्काउँदै रहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू, यस्तो अहिले धुलाबारीको दृश्य यस्तो छ है। ल हेर्नुहोस् त, यो मन्दिर पनि भेटेछ ए। ल हेर्नुहोस्, यता यस्तो पुरा बाटो बिग्रेको छ क्या। ल हेर्नुहोस्, धुलाबारीको बाटो यस्तो छ। ल हेर्नुहोस् है, धुलाबारी यस्तो छ मार्केट तपाईँलाई मैले देखाइरहेको छु भित्रभित्र डुलेर। कस्तो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। ल हेर्नुहोस्, यहाँबाट कता जान्छ त्यो चाहिँ थाहा भएन साथीहरू। यो भित्रभित्र पनि देखाइरहेको छु म तपाईँहरूलाई। ल हेर्नुहोस् है, भित्रभित्र चाहिँ भिटाहरू पनि खाली खाली रहेछ है तपाईँको। यहाँ हेर्नुहोस् है, भिटाहरू किन्न चाहनुहुन्छ भने चाहिँ धुलाबारीमा भित्रभित्र चाहिँ पाउनु हुँदो रहेछ यहाँ, यो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ धुलाबारी। रेकर्ड त भइरहेछ नि होइन, कति थाम्छ है मेमोरीले साथीहरू, हेरौँ।
धुलाबारीको भित्री भागहरू पनि मैले तपाईँलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ। धुलाबारी कतिको चेन्जेस भएछ हेर्नुहोस् है। यो भित्री भाग त त्यस्तो खासै चेन्जेसहरू देखिएन होइन। अगाडि चाहिँ बाटोहरू एकदमै बिगारेर बनाउने तर्खरमा रहेछ। यताबाट चाहिँ लागौँ है साथीहरू हामी। सेट। ल हेर्नुहोस् त, यस्तो छ बाटो। रेकर्ड हुँदैछ नि होइन साथीहरू? रेकर्ड कहिले हुन्छ हुँदैन, कहिले दिमागै खराब हुन्छ यार। यो गोप्रोको पनि भन्नै केही सकिँदैन क्या। ल हेर्नुहोस् है साथीहरू, स्कुल छुट्टी भएछ साथीहरू। हामी धुलाबारीको भ्लग बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। धुलाबारीको मार्केट तपाईँले देखिहाल्नुभयो होला। के हो भाइ? सर्प अरे। हामी यता आइपुगेका छौँ फेरि। मार्केट तपाईँले हेरिहाल्नुभयो होला है, कस्तो चेन्जेसहरू रहेछ अहिले धुलाबारीमा तपाईँले देख्नुभयो होला है। अहिले धुलाबारीमा चाहिँ भित्र मार्केटभित्र चाहिँ बाटोहरू एकदमै बढाएर बनाउने तर्खरमा रहेछ, देख्न सक्नुहुन्छ। धुलामे बाटो भइरहेछ। ल हेर्नुहोस् त, यस्तो छ बाटो। ल धुलाबारी यस्तो छ है साथीहरू। कस्तो के के चेन्जेसहरू पाउनुभयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हामी अब यहाँबाट निस्किन्छौँ हामी। अब उताको साइड चाहिँ तपाईँको सिधै धुलाबारीबाट चन्द्रगढी पुग्ने बाटो हो त्यो चाहिँ। यताको साइड पनि अलिकति म देखाउँछु तपाईँलाई। यो बाटोले चाहिँ सिधै चन्द्रगढी पुग्छ क्या साथीहरू। यो बाटो सिधै जानुभयो भने चन्द्रगढी पुग्न सक्नुहुन्छ है। चन्द्रगढी चाहिँ नि यो झापाको सदरमुकाम। योभन्दा अघिल्लो भ्लगहरू तपाईँले हेर्नु मिस गर्नुभएको छ भने हेर्नु होला। मैले चन्द्रगढीको पनि भ्लगहरू बनाइसकेको छु। ल हेर्नुहोस् धुलाबारी कस्तो छ, यस्तो छ है धुलाबारी अहिले। यता चाहिँ बाटो एकदमै राम्रो छ क्या। ल हेर्नुहोस् त। ल है साथीहरू, धुलाबारीको भ्लगहरू बनाएर म निस्किसकेको छु साथीहरू। तपाईँलाई यो धुलाबारीको भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। र आगामी दिनमा यस्तै नयाँ नौलो ठाउँहरूमा घुमेर तपाईँहरूलाई देखाउने बाचाका साथ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.